सो आज हाम्रो फर्स्ट भिडियो हो यो, फर्स्ट हाम्रो planned explainer discussion topic video। Concept चाहिँ नि कुनै एउटा टपिक लिएर हामीले डिस्कस गरौँ, लको यो दफा त्यो दफा भनेर गर्नुको सट्टा मोर ओपन कन्भर्सेसनको रूपमा राख्यो भने सायद कोही सुनिरह हेरिरह मान्छेलाई इजी फ्लोइङ कन्भर्सेसनबाट यो कन्सेप्ट बुझ्ने र आएको क्वेसन्सहरू पनि एन्सर होस् भन्ने हिसाबले स्टार्ट गरेको छौँ। फर्स्ट भएको कारण कति मिस्टेक होला, कति एकुरेसीहरू मिलाउन नसकेला, तर let's start with a new topic। आज हामीसँग सुरेशजी हुनुहुन्छ। सुरेश खरेलजी हाम्रो पार्टनर पनि हुनुहुन्छ कोर्पोरेट डिपार्टमेन्टको। उहाँले इमिग्रेसन, बिजनेस, कोर्पोरेट ओभरअल सेक्टरको चाहिँ नि लिड पनि गर्नुहुन्छ। र आज चाहिँ नि पर्टिकुलरली हामी इमिग्रेसन, विदेशी वर्क पर्मिट रिलेटेड टपिकमा चाहिँ नि डिप डाइभ गरेर मोर अफ अ डिस्कसन र क्ल्यारिफिकेसन गरेर दफा दफामा नजाउँला, तर as a matter of discussion चाहिँ नि अगाडि बढ्न लाग्छौँ। So welcome Sureshji.
Thank you.
Sureshji, start यसो गरौँ न, विदेशीले नेपालमा काम गर्न के छ, पाउने नपाउने के छ हाम्रो अहिले परिस्थिति?
अब नपाउने भन्ने छैन, होइन, नपाउने भन्ने छैन, तर पाउँछ भन्दै गर्दाखेरि पनि सहज पनि छैन भनौँ न, होइन। अब हाम्रो देशको रोजगारीको अवस्था हेरेर पनि होला सायद अलिकति गभर्मेन्टले अलिक टाइट गरेको जस्तो, अर्को लको प्रोभिजनहरू र प्रोसिड्युरल हेर्दाखेरि चाहिँ अलिक झन्झटिलो जस्तो हो, किन यत्रो दुःख दिया भन्ने जस्तो खालको छ, होइन। पाउँदै नपाउने भन्ने छैन, लमा छ, प्रोभिजनै गरिदिएको छ, पाउँछ, तर के इफोर्ट लगाउनु पर्ने खालको छ भनौँ न। सो पाउँछ, पाउँछ भनौँ न।
यो सायद त नेपालको संसार जस्तै कुनै पनि देशमा काहीँ एउटा श्रमिक लेबर वर्कर भयो भने आइडिया त आफ्नो देशको नागरिकलाई पहिला प्राथमिकता दिने, त्यो नभएको, त्यो स्किल, त्यो खुबी नभएको लेभललाई चाहिँ नि अनि त्यसपछि विदेशी हायर गर्ने भन्ने कन्सेप्ट होला। हाम्रो पनि त्यही त होला नि, होइन?
त्यही, एक्ज्याक्टली त्यही नै हो। अब यो विशिष्टीकृत दक्ष, होइन, प्राविधिक यस्तो भन्छ, होइन, त्यही त्यस्तोलाई खास टार्गेट गर्छ भनौँ न।
टार्गेट त मेन सो टेक्निकल हाई स्किलवाला नै हो।
हजुर, हो, ताकि उनीहरूको एक्सपर्टिज पनि यहाँ चाहिँ ट्रान्सफर होस्, यहाँको नेपालीहरूले अरू सिक्दै जाओस्, गर्दै जाओस्, ताकि विदेशीले सधैँ नेपालमा काम गरि नरहोस् भन्ने खालको आशय देखिन्छ ल हेर्दा।
सायद हाम्रो लमा पनि त्यही कारणले एउटा टाइम लिमिट पनि छ होला, होइन? एउटा हायर गरिसकेपछि
हजुर, हजुर, छ, छ, छ।
आओस्, ट्रेन गरोस्, ट्रेन गरेर जाओस्, सधैँ बस्ने भन्ने खालको यो ऊ होइन, म्यारेज भिजा जस्तो होइन, भावनै भावै छैन।
छैन, छैन, छैन। छैन, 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 ऐनको भावनै छैन, मकसद नै छैन,
सो एउटा चिज यो गर्दै जाँदाखेरि डिफिकल्टी त अहिले हामी मोर डिपमा त जाउँला, एउटा कन्टेक्स्ट चाहिँ नि एकदम इन्ट्रेस्टिङ लाग्छ। हाम्रो इन्डियन नागरिक, भारतीय नागरिकहरू चाहिँ नि नेपालमै हुनुहुन्छ, काम गरेर पनि देख्छौँ। यो चाहिँ कसरी उनीहरूलाई चाहिँ लागु हुँदैन त लेबर एक्ट या हाम्रो कुनै पनि वर्क पर्मिट, इमिग्रेसन ल?
इन्ट्रेस्टिङ छ विषय यो है, अनि अलिकति कन्फ्युजन पनि छ मान्छेहरूलाई। अब भारतीय नागरिकहरू हेर्दाखेरि हरहर्ती काम गरेर अवस्था पनि छ, नगरे पनि छैन। अब फेरि हामीले लको श्रम ऐनको, जुन श्रम ऐनको यो परिच्छेद 6 मा चाहिँ यो श्रम इजाजतहरूको व्यवस्था गरिदिएको छ ऐनमा। अब त्यो ऐनको प्रोभिजनलाई हेऱ्यो भने चाहिँ विदेशी नागरिकले श्रम स्वीकृति लिनुपर्ने भन्ने खालको छ। त्यस पहिलो उपदफामा हामीले हेऱ्यौँ भने त नेपालीलाई नै काममा लाउनुपर्छ भनेरै सुरुवात छ। तपाईँले त्यो च्याप्टरको हेर्नुभयो भने चाहिँ, टाइटल हेर्नुभयो भने चाहिँ विदेशीले लिने श्रम इजाजतको विषय छ, तर उपदफामा पहिलोमा चाहिँ फेरि नेपालीले नै काम गर्न दिनुपर्छ है भन्ने राखेर अनि उपदफा 2 देखि मात्रै अनि यस्तो यस्तो अवस्थामा लिने भन्ने किसिमले चाहिँ गरे अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि ऐनले चाहिँ अब विदेशी नागरिक भने को त भनेर चाहिँ त्यहाँ परिभाषा गरेर भेटिँदैन। तर यो श्रम, यो सामाजिक सुरक्षा तथा श्रम यो मन्त्रालयले चाहिँ नि एउटा विदेशी नागरिकको श्रम इजाजत व्यवस्थापन सम्बन्धी निर्देशिका भनेर 2075 मा जारी गरेर देखिन्छ। त्यो निर्देशिकाको दफा 2 को परिभाषा खण्डमा चाहिँ विदेशी नागरिक भन्नाले नेपाल बाहेक अन्य जुनसुकै मुलुकको नागरिकलाई पनि विदेशी नागरिक भन्ने भन्ने खालको व्यवस्था छ। त्यो व्यवस्थालाई हेर्दाखेरि भारतीय नागरिकले पनि श्रम स्वीकृति लिनै पर्ने म्यान्डेटरी प्रोभिजन हो त्यो लको त्यो प्रोभिजनलाई हेऱ्यो भने।
तर अब नेपालमा प्र्याक्टिस चाहिँ नलिकन पनि गरिरहेछ, गभर्मेन्टले पनि अब त्यसलाई वास्ता गरेको छैन जस्तो खालको देखिन्छ। अब नगर्नुको पछाडिको कारण हेऱ्यो भने चाहिँ हामीले यो तपाईँको 1947 जस्तो लाग्छ मलाई, 2003 विक्रमसम्म 2003 सालमा हाम्रो राणा प्रधानमन्त्री श्री मोहन शमशेरको पालामा चाहिँ नि नेपाल सरकार र भारत सरकारको बिचमा चाहिँ एउटा friendship and peace and friendship treaty के यस्तै के भनेर एउटा त्यो ट्रिटी छ। त्यो ट्रिटीले चाहिँ नि एक अर्काको देशको नागरिकलाई अर्को देशले चाहिँ नि समान व्यवहार गर्नुपर्ने भन्ने खालको र त्यसमा चाहिँ ट्रेडिङ यो बिजनेसहरू व्यापार व्यवसाय गर्नको लागि पनि खुला गरे जस्तो खालको देखिन्छ। कुन हदसम्म भने यदि भारतले नेपाली नागरिकलाई दिन्छ भने नेपालले पनि भारतीय नागरिकलाई नेपालमा गर्न दिनुपर्छ भन्ने खालको त्यो ट्रिटीको प्रोभिजन छ। अनि हाम्रो चाहिँ नेपाल सन्धि ऐन भनेर जुन छ त्यो सन्धि ऐनले पनि फेरि ऐनहरूमा भएको व्यवस्था चाहिँ यदि कुनै सन्धिहरूसँग बाजिन्छ भने सन्धि नै लागु हुन्छ भन्ने खालको व्यवस्था गरेका कारणले गर्दाखेरि त्यो सन्धिलाई नै त्यो सन्धिले सुपरसिड गर्यो भनौँ न, मानेर होला सायद। आज अब भनौँ न जति पनि भारतीय नागरिकहरू काम गरेर बसेका छन् यो वर्क पर्मिट नलिकन अथवा श्रम स्वीकृति नलिकन गर्दै गर्दाखेरि पनि काहीँ समस्या परे अथवा चाहिँ किन श्रम स्वीकृति नलिकन गरे भनेर आजसम्म श्रम विभाग अथवा चाहिँ श्रम कार्यालयहरूले कसैलाई त्यो पत्रचार गरेको अथवा किन राख्यो भनेर सोधेको चाहिँ खास देखेको छैन, देखेको छैन।
हाम्रो एउटा चिज चाहिँ नि तपाईँले भने यो सन्धि ऐन ट्रिटी एक्टले चाहिँ नि एक्ट ऐनलाई पनि सुपरसिड गर्छ, मात गर्छ भनेर सन्धि ऐनमै पनि लेखाएको छ नि, त्यो त क्लियर हायरार्की भन्छ नि, कुन हायर भन्दा त्यो त हायर भयो नै भयो।
हजुर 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 हो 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 हो।
यहाँ एउटा इन्ट्रेस्टिङ कुरा मेरो एक्सपिरियन्सबाट पनि एक दुईचोटि चाहिँ नि हाम्रो कुनै कम्पनी क्लाइन्टहरूलाई अध्यागमन विभागबाटै होला, एउटा धेरै वर्ष अगाडि कुरा हो, तर एउटा चिठी पनि आएको थियो, इन्डियन कसरी हायर कसरी राख्यो भिजा भन्ने क्वेसनमा जे होस् आएको थियो। सन्धि ऐनको दफा तोकेर सबै किटणी गरेर हामीले रिप्लाई गरेपछि त्योबाट कहिले रिप्लाई नै आएन। यो एकचोटि होइन, यो फेरि अर्को क्लाइन्टमा पनि सिमिलर इस्यु हुँदाखेरि त्यसरी भएको थियो। सो यो चिज अहिलेसम्म हाम्रो के क्ल्यारिटी छैन त्यसो भए लमा। यसरी चिठी आउने हुन त हजुर तपाईँले भने हिसाबले त आएको थिएन पनि भन्नुभयो, मैले यहाँ आफ्नो एक्सपिरियन्सको मात्र कुरा गरेँ। कुनै बखत कोही मान्छे को आइपुग्छ, को सरुवा भएर आउँछ होइन यो गर्नुपर्छ भनेर टाइट गर्लान्, तर कति दसौँ लाख नेपाली छैन होला इन्डियामा, दसौँ होला, अझ बढी होला।
छ, अझ बढी छ, अझ बढी छ, अझ बढी छ।
यहाँ हामीले रेसिप्रोसिटीको प्रिन्सिपललाई उल्टाइदिएर यहाँ भिजा चाहिन्छ यो त्यो गरेर प्रेसर लाउन खोज्यो भने त्यहाँ के हुने, ट्रिटीको पर्पस चाहिँ के हुने, हाम्रो आफ्नै यहाँ बिग इस्यु भएर कोही एकजनाले पनि यस्तो सूचना कहिलेकाहीँ यो अध्यागमन या कोहीले ननिकालेको होइन, तर सायद त्यसमा इनेक्ट गर्नु उनीहरूलाई केही लिनलाई पनि गाह्रो भयो कि एक्सन क्ल्यारिटी चाहिँ नि त्यति हुँदाहुँदै पनि अहिलेसम्म पनि छैन है।
छैन भनौँ त्यही अब लमा अब हुन त हाम्रो कानुन यो ड्राफ्ट हुने क्रममा जुनसुकै मन्त्रालयले ल ड्राफ्ट गरे पनि, एक्ट ड्राफ्ट गरे पनि यो संसदमा चाहिँ पठाउनुभन्दा पहिला चाहिँ कानुन मन्त्रालयमा पठाउनै पर्छ भन्ने खालको एउटा छ व्यवस्था। किन कानुन मन्त्रालयमा पठाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ अरूले जे जे ड्राफ्ट गरे पनि तिम्रो मन्त्रालयको आवश्यकता अनुसारका जे जे कुरा राख्यौ भने पनि कानुन मन्त्रालयले चाहिँ कम्तीमा तिम्रो ल चाहिँ अब भइरहेका अन्य कानुन अथवा संविधान अथवा यस्ता ट्रिटीहरूसँग बाजिएको छ कि होइन, बाजिएको छ कि छैन, बाजिएको छ भने चाहिँ राख्न मिल्दैन भनेर हेर्नको लागि चाहिँ कानुन मन्त्रालयमा पठाउने भन्ने खालको यो चलन छ होइन। जुनसुकै मन्त्रालयले बनाए पनि कानुन मन्त्रालय मार्फतै जानुपर्छ। लास्टमा एकचोटि कानुन मन्त्रालय नदेखाइकन त्यो संसदमा पेस गर्दैन होइन। त्यो हिसाबले काहीँ काहीँ यहाँ चाहिँ त्यो केही ल्याक भएको जस्तो खालको चाहिँ महसुस हुन्छ, किनभने अब त्यो ट्रिटीसँग त ठ्याक्क बाजिएर बसे जस्तो देखिन्छ होइन। त्यही भएको कारणले अब इम्प्लिमेन्टेसनमा अघि मैले भने श्रम ऐनको व्यवस्था हेऱ्यो भने विदेशी नागरिक भनेको छ, विदेशी नागरिक भने नेपाल बाहिर सबैले विदेशी नागरिक हो, भारतीय नागरिक पनि लिनुपर्ने छ।
हो, हो,
तर नलिँदाखेरि पनि किन चलिरहेछ भन्दाखेरि त्यही ट्रिटीको कारणले होला होइन, त्यही ट्रिटीले सुपरसिड गर्यो भनेर हो। अब तैपनि त्यो कानुन बाजिँदाखेरि पनि त्यो भएको भने चाहिँ अब त्यति बेला काहीँ न काहीँ कानुन मन्त्रालयको पनि के कमी कमजोरी भएको जस्तो खालको देखिन्छ। व्यवहारमा पनि हामीले हेऱ्यौँ भने चाहिँ के छ भने तपाईँको अरू विदेशी नागरिक र भारतीय नागरिकमा के फरक पर्छ भने अरू भारत बाहेक अरू देशका नागरिक नेपालमा आउन भिसा लगाएर आउनु पर्यो, उनीहरूलाई विदाउट भिसा उनीहरू आउन पाएन। तर हाम्रो भारत र नेपालको बिचमा चाहिँ एकअर्काको नागरिक जानलाई हामीलाई भिसा पासपोर्ट केही आवश्यक पनि परेन हाम्रो, किनभने ओपन बोर्डर छ होइन। अनि एउटा हिसाबले त्यसरी आउजाउ गर्नु पऱ्यो, भिसाको मतलब भएन। अर्को कुरा कुनै कम्पनीले विदेशी नागरिकलाई काममा लगायो भने पनि उसलाई दिएको उसको जे जुन स्यालेरी छ, पारिश्रमिक छ, त्यो पारिश्रमिकलाई यो कम्पनीले, जुन कम्पनीले विदेशीलाई राखेको छ, त्यो उसले खर्च देखाउनलाई पनि कहिलेकाहीँ अप्ठ्यारो पर्ने अवस्था हुन्छ प्यानको कारणले गर्दाखेरि, किनभने 2000 3000 कति महिनाको भन्दा बढी खर्च चाहिँ नि प्यानमा दर्ता नभएकोलाई गरेको खर्च चाहिँ खर्च नमान्ने भनेर आयकर ऐनको व्यवस्था गर्दै आउँदाखेरि चाहिँ नि त्यो अवस्थामा चाहिँ नि अरू विदेशी नागरिकको प्यान दर्ता नहुने लाउनै सक्ने अवस्था भएन। तर भारतीय नागरिकहरूको हकमा चाहिँ के छ भन्दाखेरि भारतीय दूतावासले उनीहरूलाई एउटा लेटर बनाएर दिन्छ कि यो हाम्रो भारतीय नागरिक हो, यो पासपोर्ट नम्बर अथवा यस्तो यस्तो आधार कार्ड यस्तो भएको भनेर। त्यो पत्रको बेसमा र कुन कम्पनीले उसलाई त्यहाँ काम दिइरहेको छ, इम्प्लोइमेन्ट एग्रिमेन्ट उसँग गरेको छ, त्यो कम्पनीसँग भएको इम्प्लोइमेन्ट एग्रिमेन्ट राख्या भरमा त्यो कम्पनीको कार्यक्षेत्रभित्र अथवा त्यो कम्पनीको एरियाको प्यान कार्यालयमा गएर त्यो भारतीय नागरिकको पनि प्यान दर्ता हुने अवस्था छ। भनेपछि कम्पनीलाई पनि के भयो भने त्यो भारतीय नागरिकलाई पे गरेको स्यालेरीको पनि उसले खर्च दाबी गर्न पायो, किनभने उसको प्यान नम्बर छ, प्यान नम्बर भएपछि उसले टिडिएस कट्टा गरेर राख्न सक्यो। अनि अर्को कुरा उसलाई भिसाको आवश्यक परिरहेको छैन, होइन? त्यो कारणले पनि अलिकति सहज छ। अर्को कुरा नेपाल सरकारले पनि वास्ता नगर्नु पछाडि अघि हामीले गरिहाल्यौँ छलफल कि त्यो ट्रिटीको कारणले पनि, किनभने भारतीय नागरिक पनि दसौँ लाख बिसौँ लाख त्यहाँ काम गरेर बसिरहेका छन्, भारतमा नेपाली नागरिक भने नेपालमा पनि भारतीय नागरिक त्यसै गरी काम गरिरहेको अवस्था चाहिँ छ।
Of course, interesting. ल अब हामी भारतको मात्र नगरेर अगेन ब्याक टु फोकसमा आउँ न, विदेशी सबै कुरा सुन्दै जाँदाखेरि त कम्प्लेक्सिटिजहरू अरू पनि छ यहाँ। एउटा कम्प्लेक्सिटी हामीले अघि पनि कुरा गरिरहेको थियौँ, यो एउटा मिनिमम कतिवटा इम्प्लोइ बापत एउटा विदेशी लगानी, ए सरी एउटा विदेशी हायर गर्न पाउने, त्यो चाहिँ के छ प्रावधान अहिले?
त्यो अघि भन्यो नि हामीले विदेशीलाई सकेसम्म काममा लगाउनलाई गभर्मेन्टले चाहिँ निरुत्साहन नै गर्ने उद्देश्य जस्तो देखिन्छ। अघि हामीले भने जस्तै एक चाहिँ कति अवधि काम गर्न पाउने भन्ने कुराले पनि एउटा चाहिँ बार लाएर राखेको अवस्था छ भने अर्को चाहिँ कम्तीमा 20 तिम्रो चाहिँ नेपाली कामदार बराबर एकजना विदेशी श्रमिक अथवा तिम्रो 5% कुल श्रमिक सङ्ख्याको 5% भन्दा बढी नहुने गरी मात्र विदेशीलाई राख्न पाउने भन्ने खालको व्यवस्था चाहिँ श्रम ऐनमै व्यवस्था गर्दै अवस्था चाहिँ छ, ऐन नियममा भएको व्यवस्था चाहिँ छ, त्यसरी बार लगाइदिए अवस्था छ।
सो मेरो 13 जनाको कर्मचारी भएको कम्पनीले एउटा विदेशी हायर गर्न पाइने कि नपाइने?
अब 20 जनासम्म एक भनेपछि अब हेऱ्यो भने त 20 हुनैपर्ने हो त भन्ने जस्तो खालको चाहिँ छ। तर 12-13 जना कर्मचारी हुँदाखेरि पनि अर्को एकजना विदेशी कोही राख्न पऱ्यो भने त्यसको एउटा एकदम अघि भने त्यसको एकदम एउटा लामो प्रक्रियाहरू सबै त छँदैछ, त्यो सबै पुरा गरेर आएर राखिदिएको अवस्था छ, राखिदिएको छ।
छ है,
20 जना हुनैपर्छ अनि मात्र दिन्छु भनेर रोकेको अवस्था छैन, छैन, छैन।
त्यस छैन। त्यो त पोजिटिभ कुरा भयो, यो धेरै कन्फ्युजन आइराख्ने क्वेसन एउटा हो। तर मैले पनि देश विदेशको पहिला यो डेभलपिङ कन्ट्रिजहरू छ नि, हाम्रो नेपाल अलिकति यही हाम्रो एसियन रिजन साउथ इस्ट रिजनमा पनि अलिक पछाडि पऱ्यो होला, तर डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ कस्तो कन्सेप्ट रहेछ भने पहिला पहिला तपाईँको चाइनाको हेर्नु, इन्डियाको हेर्नु, कस्तो रहेछ साउथ इस्टमा पनि टेक्निकल, तपाईँले जुन भन्नुभयो सिप भएको हाइली स्किल टेक्निकल, त्यो आफ्नो देशमा त्यो स्किल नलेज भएको मान्छे नभएपछि ट्रान्सफर अफ टेक्नोलोजी भन्छ नि हामीले, त्यस्तै transfer of knowledge, know how, skill त्यो नै नभइकन कहाँबाट आउँछ?
हजुर हजुर हजुर
सो सिङ्गापुरमा पनि उसले ली क्वान you जुन त्यहाँको मेन फाउन्डरै भन्नु पऱ्यो एक हिसाबले बनाएको नै उसले मलाई जति जहाँसम्म याद छ उसले पनि सबै सिस्टम्सहरू प्लेस गर्नलाई हाम्रो यहीँ सिङ्गापुरियन हुनुपर्छ भन्ने उसको कन्सेप्ट थिएन, बेलायतबाट ल्याउने कहाँ भन्नाले नो how skill transfer गर्नु पऱ्यो हामीलाई, त्यो बिल्ड गर्नु पऱ्यो भनेर ल्याएको थियो।
हजुर हजुर जसले आज सिङ्गापुर बनायो भनौँ न। हजुर हजुर
सो सायद हाम्रो पनि नेपालको कन्टेक्समा हेर्दाखेरि त जति सके स्किल ल्याउन सके ट्रान्सफर त यहीँ हुने हो नि, यहाँ यहीँ बिल्ड हुन्छ।
हो नि हो नि
अनि हामीले देखेको प्रकार ज्वलन्त उदाहरण है, कोही मान्छेले एउटा नयाँ कन्सेप्टको रेस्टुरेन्टै ल्यायो भने अरू नेपालीहरूले ए यस्तो चल्दो रहेछ, यस्तो कल्चर क्रिएट हुनसक्छ, कफी कल्चरै क्रिएट भएको छ, तर अलिकति लुक एन्ड फिल कसरी गर्ने, के गरेर गर्ने भनेर पनि स्किल त डेभलप हुन सक्ने रहेछ।
हो नि हो नि हो नि
सो नो how skill आउँदा लस हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
तर भन्दै गर्दा पनि विदेशी ल्याउन चाहिँ नि नेपालमा वास्तविक रूपमा गाह्रो नै हो, त्यसमै भयङ्करै गाह्रो छ वर्क पर्मिटको।
हो गाह्रै अब इन the sense अब अलिकति अलि लामो प्रक्रिया गर्नुपर्छ भन्ने खालको कुरा हो होइन। अब जस्तो भनौँ न एउटा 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 निकायले काहीँ गएर मैले निवेदन हालेर कुनै कम्पनीले विदेशी श्रमिक राख्नलाई एउटा कुनै सरकारी निकायमा गएर निवेदन दिएकै भरमा आजको दिनमा के अरे श्रम इजाजत अथवा श्रम स्वीकृति पाउने अवस्था छैन होइन। अब आजको दिनमा अहिले हाम्रो नेपालको भइरहेको लहरूमा हामीले हेऱ्यो भने श्रम ऐन त आफैमा सम्बन्धित ऐन भइहाल्यो यो सम्बन्धी भने तपाईँको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले पनि तपाईँको चाहिँ विदेशी लगानी भएको उद्योगहरूमा चाहिँ अब त्यस्तो दक्ष विदेशी प्राविधिक तथा दक्ष श्रमिकहरू लिएर आउन पाउने, त्यसको लागि उनीहरूले सिफारिस गर्ने भन्ने जस्तो खालको व्यवस्था छ। त्यसै गरी तपाईँको पर्यटन ऐनमा पनि त्यस्तै गरी व्यवस्था गरे अवस्था छ होइन। अब त्यो हिसाबले त्यो व्यवस्था गर्दै गर्दा पनि उनीहरूलाई केसम्म अधिकार दियो त भन्दा सिफारिससम्म गर्न सक्ने अवस्था होइन। जस्तो आज पर्यटन ऐनको हेऱ्यो भनौँ न, होटेलहरू आजको दिनमा हेऱ्यो भने टुरिज्म इन्डस्ट्री पर्यटन ऐन अथवा पर्यटन विभाग पर्यटन मन्त्रालय अन्तर्गत भयो भने आज पर्यटन विभागले सिधै श्रम स्वीकृति दिन सक्ने अवस्था त छँदै छैन। त्यहाँ त अझै यस्तो छ, श्रम के अरे पर्यटन विभागले मन्त्रालयमा सिफारिस पठाएर अनि मन्त्रालयले बल्ल श्रम विभागलाई चाहिँ नि दिने भने जस्तो खालको प्रक्रिया अझ लेन्दी छ त्यो त्यहाँबाट हेऱ्यो भने हामीले होइन। अब त्यसको बदलामा विदेश लगानी तथा प्रविधि हस्तान्तरण ऐन अनुसार हामीले हेऱ्यो भने चाहिँ उद्योग विभागले चाहिँ मन्त्रालय नपठाइकन सिधै कार्य सहमतिको लागि गृह मन्त्रालयलाई लेख्ने भन्ने छ होइन। अब यो अलिकति यो कार्य सहमति भन्ने कुरा आयो फेरि बिचमा यहाँ, यो प्रोसेस नै यो अलिकति लेनदेन यहीँबाट हुन जान्छ कि तपाईँको यो कार्य सहमति श्रम ऐनले के भन्छ भने जुन अघि हामीले अवधिहरू पनि कुरा गर्दै थियौँ, कति अवधिसम्म विदेशी बस्न पाउने भन्ने कुरामा त्यो चाहिँ नि तपाईँको श्रम नियमावली 2075 को नियम 11 मा छ जस्तो लाग्छ मलाई अवधिको कुराहरू। अब त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ एक दक्ष प्राविधिक विदेशीको लागि चाहिँ विशिष्ट दक्षता हासिल गरेको व्यक्तिको लागि 5 वर्ष, अन्यको हकमा 3 वर्ष भन्छ होइन, अवधिको कुरा त्यहाँ गर्दै गर्दा। अब त्यसपछि अब त्यतिले भएन भने अर्को उनीहरूले चाहिँ नि विशेष परिस्थितिमा नेपालको अब यो के भन्छ शिक्षा, विज्ञान, प्रविधि होइन, अब यस्तो विषयहरूमा, अब यो समाज कल्याण यस्तो यस्तो विषयहरूमा चाहिँ नि विशेष योगदान पुर्याएको व्यक्तिहरू भन्ने कुरा भयो भने विभागको सिफारिसमा श्रम मन्त्रालयले स्वीकृति दियो भने अर्को 2 वर्ष थप गर्न सक्ने भन्ने व्यवस्था चाहिँ त्यही 11 को उपदफा 3 मा त्यसरी राखिरहेको छ भने तपाईँको उपदफा 4 मा गएर फेरि हेर्नुभयो भने त्यो उपदफा 3 अनुसार तपाईँले थपिएको समयमा पनि त्यो विदेशी नागरिकलाई प्रतिस्थापन गर्ने गरी तपाईँले अर्को नेपाली नागरिक पाउन सक्नु भएन भन्ने कुरा इस्टाब्लिस गर्न सक्यो भने अर्को फेरि 3 वर्ष 4 वर्ष कति 5 वर्ष चाहिँ क्या अर्को थप्न पाउने भन्ने व्यवस्था त्यसरी त्यो 11 को नियम 11 को उपदफा 4 ले गर्दै अवस्था छ होइन। त्यो हिसाबले अवधि पनि एउटा त्यसरी तोकिदिएर अवस्था छ। त्यो भनौँ न त्यो हिसाबले पाउँदै नपाउने चाहे पाउने छ, पाउन कतिको सजिलो छ, सजिलै पनि छ, तर एउटा जुन क्राइटेरिया चाहिँ अलिकति धेरै पुरा गर्नुपर्ने खालको अवस्था गर्दा कारण सहजै चाहिँ होइन कि जस्तो खालको चाहिँ फिल हुन्छ। अब यो गर्दै गर्दा पनि तपाईँको कहिलेकाहीँ हाम्रो लहरूमा पनि क्ल्यारिटी नहुने, नयाँ ल आउँदाखेरि चाहिँ नि एकाएक के के प्रोभिजनहरू आइदिन्छ कि। जस्तो तपाईँको एउटा उदाहरण म तपाईँलाई दिन्छु, यस्तै विदेशी एक्सपर्ट ल्याउने विषयमा चाहिँ नि हाम्रै एउटा क्लाइन्टलाई त्यो परेको थियो। अब सधैँ जो हामीले एक्सपर्ट हायर गरिरहेछौँ, अब उसलाई हामीले श्रम स्वीकृति लिइसकेपछि उसको फ्यामिली मेम्बर भनौँ न, उसको श्रीमती होला, अब साना बच्चाहरू हुन्छन् होला, उनीहरूलाई पनि भिसा सिफारिस गरिदिन्थ्यो, उद्योग विभागले पनि सिफारिस गरिदिन्थ्यो, पछि चाहिँ इमिग्रेसनले पनि भिसा दिने अवस्था थियो। यो हाम्रो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण 2075 आउँदाखेरि तपाईँको के भयो भन्दाखेरि त्यो दफा 22 जस्तो लाग्छ मलाई विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको उद्योग विभागको काम कर्तव्य र अधिकार भनेर राखेको छ। त्यसमा क ख ग घ ङ च ग र ङमा कि चमा गएर तपाईँको के थियो भने विदेशी त्यस्तो नन टुरिस्ट भिसा भनौँ न, गैर पर्यटक भिसा सिफारिस गर्छ, त्यस्तो त्यो सिफारिस गरेर आउने त्यस्तो विदेशी कामदार, श्रम स्वीकृति प्राप्त कामदारको चाहिँ परिवारको नाबालक सदस्यलाई भनेर आयो कि परिवारका नाबालक सदस्यलाई मात्र भिसा सिफारिस गर्ने उद्योग विभागले भनेर आयो होइन। अब केही कर्मचारीहरू हुनुहुन्थ्यो, सुई सुई सिफारिस धेरै बस्नुभयो होइन, सबै परिवारलाई, श्रीमतीलाई पनि भनौँ न, यहाँ श्रीमान काम गर्न आएको छ भने श्रीमतीलाई, श्रीमती काम गर्न आएको छ भने श्रीमानलाई पनि भिसा सिफारिस भएर बसेको थियो। अब बिचमा त्यहाँ कर्मचारी चेन्ज, अब यो 2-2 वर्ष जस्तोमा चेन्ज भइरहेको हुन्छ कर्मचारीहरू, कर्मचारी चेन्ज हुने बित्तिकै के हो त ट्याक्क त्यो विदेश लगानी तथा प्रविधि हस्तान्तरण दफा 22 को ट्याक्क त्यो प्रोभिजनलाई टेकेर कहाँ यहाँ त त्यो श्रम स्वीकृति प्राप्त व्यक्ति त भयो, एक्सपायर त भयो, तर उसको परिवारको नाबालक सदस्यलाई मात्र भनेर चाहिँ हामी उसको श्रीमतीलाई त दिनु सक्दैनौँ भनेर ठ्याक्कै रोक्यो, नपाउने नै भयो। अब हेर्नु न, श्रीमती आउन पाएन भने त्यो नाबालक बच्चालाई भिसा लिएर आएर श्रीमान जो काम गर्न जान्छ, बच्चा ल्याएर के काम अनि परिवारलाई छुट्याएर राख्ने, एउटै सगुलको परिवार हो, त्यहाँ श्रीमान श्रीमतीलाई नै छुट्याएर राख्ने भन्ने खालको त विधायकी मनसाय त कहिले पनि हुँदैन नि त। तर कहिलेकाहीँ सट्ट ल आउँदाखेरि चाहिँ त्यस्तो खालको एउटा समस्या चाहिँ कहिलेकाहीँ परिरहन्छ। अब ठ्याक्क त्यो बेला त्यस्तो समस्या फेस गर्ने कम्पनी अथवा विदेशी लगानीकर्तालाई त अब कस्तो फिल होला भन्नु न। अब नेपालमा विदेशीलाई कामदारको रूपमा लिएर आउनलाई कति गाह्रो छ भनेर उसलाई सोध्यो भने उसको एन्सर के होला त्यति बेला? सक्दै सक्दैन नेपालमा भन्दैन होइन। भन्दाखेरि कहिलेकाहीँ चाहिँ लमा ठ्याक्क चेन्ज भएर आउँदाखेरि, कहिलेकाहीँ ल मात्र चेन्ज होइन, कर्मचारी चेन्ज हुँदाखेरि पनि हुन्छ कि। कर्मचारी चेन्ज पनि अर्को एउटा म तपाईँलाई उदाहरण दिन चाहिहाल्छु यहीमा। एउटा तपाईँको चाहिँ नि कार्य सहमतिको लागि पहिला पहिला तपाईँको के थियो भने सामान्यतया उद्योग विभागले अथवा पर्यटन विभागहरूले मन्त्रालयले सिफारिस गर्दाखेरि कार्य सहमतिको लागि चाहिँ गृह मन्त्रालयलाई गर्ने, अनि गृह मन्त्रालयले कार्य सहमति दिएपछि जति समय अवधि कार्य सहमति दिन्छ सरी, त्यति अवधिको लागि मात्र श्रम स्वीकृति दिने भन्ने खालको चाहिँ व्यवस्था छ होइन। त्यो श्रम ऐनमै त्यही नै उल्लेख छ, त्यो कार्य सहमतिभन्दा बढी दिन सक्दैन, त्यो ऐनले नै रोकेको अवस्था छ। भनेपछि त्यहाँ कार्य सहमति माग्न जाँदै गर्दा विभागहरूले सिफारिस दिएर कार्य सहमति माग्न जाँदै गर्दा जहिले पनि कार्य सहमति आइरहेकै हुन्थ्यो, आइरहेकै हुन्थ्यो। एकचोटि तपाईँको के भयो भने ठ्याक्क गृह मन्त्रालयले आफैले त्यो काम गर्न छोड्यो। त्यो काम गृह मन्त्रालयले यो अध्यागमन विभागलाई नै त्यहाँ उसले चाहिँ आफ्नो त्यो राइट चाहिँ ट्रान्सफर गरिदियो भनौँ न। अब अध्यागमन विभागले त्यो काम गर्न थाल्यो। अध्यागमन विभागमा हामी त्यो विभागको सिफारिस लिएर जाँदै गर्दा त्यहाँ एकजना महिला अधिकृत आउनुभएको थियो, उहाँले के गरिदिनु भयो भने त्यो एउटा फेरि गृह मन्त्रालयले चाहिँ तपाईँको एउटा के बनाएको छ भने विदेशी नागरिकलाई कार्य सहमति प्रदान गर्ने सम्बन्धी कार्यविधि 2077 भनेर गृह मन्त्रालयले बनाएको रहेछ एउटा। त्यो कार्यविधिको चाहिँ तपाईँको एउटा ठाउँमा चाहिँ के रहेछ भने तपाईँको मन्त्रालयको सिफारिसमा भन्ने शब्द रहेछ कि कार्य सहमति दिनलाई मन्त्रालयको सिफारिसमा भन्दा रहेछ। अब औद्योगिक व्यवसाय ऐन होइन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले उद्योग विभागको काम कर्तव्य अधिकारमा त्यो सिफारिस दिने अधिकार राखिदियो त्यो ऐनले। त्यो अनुसार विभागले सिफारिस लेखेर पठायो, सधैँ आइरहेको छ, मन्त्रालय मार्फतै आइरहेको अवस्था थियो। अब अध्यागमन विभागको उहाँ महिला अधिकृत कर्मचारीले के गरिदिनु भयो भने ट्याक्क त्यो उहाँको त्यो निर्देशिका गृह मन्त्रालयले जारी गरेको त्यो कार्यविधिको 2077 को त्यो प्रोभिजनलाई देखाएर मन्त्रालयको सिफारिसमा मात्र आउनुपर्ने थियो नि त। अनि उद्योग विभागले जुन सिफारिस पत्र लेखेर पठाएको थियो विभाग अध्यागमन विभागमा, त्यही पत्रमा उहाँले के लेखेर पठाइदिनु भयो त भनेदेखि यो विदेशी नागरिकलाई कार्य समिति प्रदान गर्ने सम्बन्धी कार्यविधि 2077 को दफा 6 को जस्तो लाग्छ मलाई, दफा 6 को खण्ड कति ख ग छ कति छ, त्यो खण्ड बमोजिम भए नभएको यकिन गरी पेस गर्नु हुन भनेर फिर्ता पठाइदिनु भयो कि।
फेरि यकिन गर्नु,
फेरि यकिन गर्नु भने मतलब मन्त्रालयले पो सिफारिस गरेर आउने हो त, कहाँ तिमीले विभागले गरे भन्ने लाइनमा चाहिँ उहाँले फिर्ता पठाइदिनु भयो हो। त्यसपछि कति समय के भयो भने उद्योग विभाग आफैमा पनि ओहो अब यो मन्त्रालय
उहाँले चाहिँ मन्त्रालय पठाउनु भयो कि विभागले?
त्यही विभागको पत्रमा, उद्योग विभागको पत्रमा उद्योग विभागमै फिर्ता पठाइदिनु भयो कि होइन। अनि अब त्यो विषयपछि त्यो त्यो हामीले फेसै गरेको, त्यो मैले नै फेस गरेको छु होइन। त्यो भएपछि ओहो यो त अब अप्ठ्यारो अवस्था पऱ्यो होइन। अब मान्छेको त फेरि यहाँ त अब टुरिस्ट भिसामा त 150 दिनभन्दा बढी बस्न पाउँदैन, भोलि त मान्छे फर्केर जानुपर्छ होइन। काममा त्यो सेफ एउटा हायर गरिरहेको थियो फेरि नेपाल त्यो कम्पनीमा होटेलमा होइन। यो त भएन भनेपछि यसलाई कसरी अब अलिकति अगाडि लैजान सकिन्छ त? म आफै गान्धी सरलाई पनि लिएर गएँ मैले होइन, गृह मन्त्रालय गएँ, गृह मन्त्रालयमा सचिवज्यूलाई भेट्यौँ, अरू उद्योग मन्त्रालय गयौँ, उद्योग मन्त्रालय सचिवज्यूलाई भेट्यौँ, अनि विभागमा गयौँ, उद्योग विभागमा डिजी साहबलाई भेट्यौँ। सबैलाई भेटेर हामीले कुरा गर्दाखेरि नि उहाँहरूको कस्तो भयो भने अब दुईवटा कुरा के, एउटा चाहिँ तपाईँको विदेशी लगानी भएको उद्योग हो त भन्ने खालको क्वेसन गृह मन्त्रालयको होइन। विदेशी लगानी उद्योग भयो भने त ठिक हो, तर नेपाली उद्योगमा त विदेशी किन ल्याउने र भन्ने खालको कुरा आयो। अब
मन्त्रालय लेभलमा
मन्त्रालयमै नेपाली कम्पनीमा त किन विदेशी ल्याउनु पाउने हो र, नेपाली भइहाल्छ नि भन्ने जस्तो गर्नुभयो भने दक्ष प्राविधिक आजको दिनमा विदेशीले लगानी गरेको उद्योगमा मात्र चाहिने, नेपालीले लगानी गरेको उद्योगमा नचाहिने भन्ने पनि हुन सक्ला र होइन। हाम्रो कन्सेप्ट, हाम्रो ब्युरोक्रेसीको कन्सेप्ट। त्यहाँबाट हामी उद्योग मन्त्रालयमा गएको थियौँ। उद्योग मन्त्रालय सचिवज्यूले के भन्नुभयो भने ए ठिक छ, त्यो त ठुलो विषय होइन, उहाँ साह्रै पोजिटिभ हुनुहुन्थ्यो। उहाँ त्यो ठुलो विषय होइन, एकचोटि डिजी सरलाई नै भेट्नु होला, त्यो उहाँले त्यहीँबाट सल्टाउनुहुन्छ, उहाँलाई के अप्ठ्यारो पऱ्यो भने म यहाँबाट सल्टाइदिन्छु, के हामीले के सहयोग गर्नुपर्छ हामी गरिदिन्छौँ भनेर भन्नुभयो। भनेपछि त्यही अनुसार उद्योगको डिजी सरलाई भेटेपछि उहाँले ठिक छ म सिफारिस गरिदिन्छु, तर फेरि इमिग्रेसनले फर्काउला, इमिग्रेसन यसरी फर्काएर अवस्था छ भन्नुभयो। ठिक छ सर, इमिग्रेसनमा फेरि पनि फर्किने अवस्था भयो भने हामी इमिग्रेसनमा नै गएर भेटौँला, किनभने हामी उद्योग गृह मन्त्रालयमा पनि सचिवजीसँग भेटेर आइसकेको अवस्था छ, त्यो भएर त्यहाँ पनि गाँठो फुस्केको छ, तर यहाँबाट चाहिँ अगाडि बढ्नु पऱ्यो भनेपछि त्यसपछि अगाडि बढेपछि फेरि त्यो भएर पनि आएको अवस्था छ। त्यसो कारण कहिलेकाहीँ लमा ल चेन्ज भएर अथवा ल संशोधन भएर आउँदाखेरि एउटा समस्या कहिलेकाहीँ पर्छ भने कहिलेकाहीँ कर्मचारी मात्रै चेन्ज हुँदाखेरि पनि ठ्याक्क त्यो गरिरहेको सिस्टमबाट अलिकति ब्रेक भएको, चेन्ज भएको जस्तो भएर कहिलेकाहीँ त्यस्तो समस्याहरू चाहिँ पर्न सक्छ। तर त्यो समस्या फेस गरेको कोही विदेशी लगानीकर्ता रहेछ भने उद्योग उसको लागि चाहिँ त्यो त सधैँको लागि एउटा चाहिँ तितो अनुभव चाहिँ रहिरहने खालको अवस्था चाहिँ बन्छ। त्यसका कारणले अलिकति अलि अप्ठ्यारै अवस्था हो भनौँ न।
तपाईँको यो भन्दाखेरि त अघि नै तपाईँले भन्नुभएको थियो नि, ल बनाउँदाखेरि पनि कानुन मन्त्रालय यहाँ पनि सानो त ग्यापहरू कहिलेकाहीँ मिस्टेक त भइहाल्छ है, फेरि कानुन मन्त्रालय
मन्त्रालय गएर आउँछ। मैले चाहिँ तपाईँलाई भने चाहिँ अब एक्ट ऐनको हिसाबमा त कानुन मन्त्रालय पुग्यो, तर यस्तो कार्यविधि निर्देशिकाहरू चाहिँ सम्बन्धित मन्त्रालयले जारी गरिदिरहेको हुन्छ होइन, अनि त्यो त कानुन मन्त्रालय पुग्यो पनि हुँदैन कि।
डाइरेक्टिभलाई जाँदैन,
अब त्यो उनीहरूले जसले जारी गरिरहेको कार्यविधि निर्देशिकाहरू त्यो मन्त्रालय हेर्नु पनि त्यो मन्त्री स्तरीय कहिलेकाहीँ सचिव स्तरीय निर्णय गरेर पनि आइरहेको खालको हुन्छ जस्तो कार्यविधि निर्देशिकाहरू। अब त्यो त्यहाँ यहाँ चाहिँ पछिल्लो समय चाहिँ अध्यागमन विभागले चाहिँ गृह मन्त्रालयले जारी गरेको कार्यविधिको कुरालाई समाते अवस्था चाहिँ त्यो चाहिँ कानुन मन्त्रालय पुगेको चाहिँ पुग्दैन।
ए पुग्दैन। सो भित्र बस्ने इन्टरप्रेट गर्ने ठाउँले पनि धेरै फरक पर्यो।
हो हो हो
ओहो, यो त भयङ्करै गाह्रो प्रोसेस त।
हो
फेरि हामी गृहको कुरा गऱ्यौँ, अध्यागमन भन्यो, लेबर मन्त्रालय पनि, यो श्रम मन्त्रालय, प्रोसेस चाहिँ नि के हो त फेरि कहाँबाट सुरु भएर कहाँ जान्छ? मानिलिउँ हामी नेपाली कम्पनी भनौँ न, विदेशी नभने पनि फरक पर्छ र नेपाली या विदेशीको प्रक्रियामा?
हजुर हजुर प्रक्रियामा फरक पर्दैन, तर अब हाम्रो ब्युरोक्रेसीको बुझाइमा चाहिँ फरक पर्दो रहेछ जस्तो छ। अनि ल तपाईँले जस्तो अब भनौँ न, यो हाम्रो फिटा यो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन नै हेऱ्यो भने पनि विभागको काम कर्तव्य अधिकारमा हेऱ्यो भने विदेशी दुईवटा कुरा छ। एउटा त्यहाँ दफा एउटा 22मा चाहिँ तपाईँको त्यो उद्योगको काम कर्तव्य अधिकारमा चाहिँ उद्योग विभागको काम कर्तव्य अधिकारमा पनि विदेशी दक्ष प्राविधिक यो कामदार लिएर आउने खालको व्यवस्था चाहिँ त्यहाँ छ। तर तपाईँले त्यसको त्यही ऐनको दफा 27मा गएर हेर्नुभयो भने चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरणको दफा 27ले चाहिँ फेरि विदेशी त्यो च्याप्टरले चाहिँ के भन्छ भने विदेशी लगानी भएको उद्योग तथा विदेशी लगानीकर्तालाई दिने छुट सुविधा सहुलियत भन्ने खालको प्रोभिजन छ त्यो च्याप्टरमा। अब त्योबाट त्यसलाई मात्रै हेर्नुभयो भने चाहिँ के भयो त, त्यसले ठ्याक्क विदेशी लगानी भएकै उद्योग वा विदेशी लगानीकर्तालाई मात्र सहजीकरण गर्ने सुविधा दिने भन्ने विषयमा चाहिँ त्यहाँ दफा 27ले बोले अवस्था छ। त्यो हेऱ्यो भने चाहिँ काहीँ ए फरक पो व्यवस्था गरे हो कि क्या नेपाली उद्योगलाई र विदेशी लगानी भएको उद्योगलाई भन्ने खालको देखिन्छ। तर 27भन्दा अगाडि 22मै श्रम स्वीकृति दिने सम्बन्धी भनेको छ, तर भन्न चाहिँ त्यो 22ले पनि 27लाई पनि कोड गरेको चाहिँ छ, दफा 27 अनुसार चाहिँ भन्छ होइन। तर त्यो ऐनमा त्यो भन्दै गर्दाखेरि पनि आजको दिनमा उद्योग विभागले ए यो त नेपाली उद्योग हो हामीले सिफारिस गर्दैनौँ भनेर रोकेको अवस्था छैन। उद्योग विभागले पनि सिफारिस गरेको अवस्था, किनभने सबै उद्योग उद्योग विभागमै दर्ता भएको हुन्छ, त उसमा दर्ता भएको चाहिँ हुनु पऱ्यो, उद्योग चाहिँ दर्ता हुनु पऱ्यो उद्योगको रूपमा, अनि उद्योग विभागले सिफारिस गर्ने अवस्था चाहिँ बन्छ।
प्रक्रिया एउटै पर्यो,
किनभने उसमा दर्ता नभएको छ भने फेरि उसले सिफारिस गर्ने अवस्था चाहिँ बनेन।
सो सुरु हुने चाहिँ उद्योगै हो। त्यसो भए हाम्रो प्रोसेस स्टार्ट कहाँ गर्ने त?
अब यस्तो उद्योग विभाग चाहिँ नि समग्रमा हेऱ्यो भने जति पनि उद्योग हुन्छ उद्योग विभागमै दर्ता हुने भएको कारणले उद्योग विभागले आफूले एउटा सिफारिस दिने छँदैछ, उसले सबैलाई सिफारिस दिइरहेको पनि अवस्था छ। अब जस्तो पर्यटन ऐनको प्रोभिजनलाई पनि हेऱ्यो भने होटेलहरूले चाहिँ पर्यटन विभाग हुँदै पर्यटन विभागबाट पो जानुपर्छ कि भन्ने जस्तो खालको पनि छ, त्यो ऐनको व्यवस्था हेरेर त्यहाँ पनि जान्छ। तर होटेल चाहिँ उद्योग विभागको क्षेत्रमा पर्दैन, उद्योग विभागले सिफारिस दिँदैन भनेर आजको दिनमा उद्योग विभागले रोकेको अवस्था छैन। र पर्यटन विभागले पनि ए तिमीले त विदेशी राखेर चाहिँ हामीसँग त सिफारिस ल्याएको छैन भनेर आजसम्म कसैलाई क्वेसन गरेको सोधेको चाहिँ त्यस्तो चाहिँ जानकारीमा आएको अवस्था छैन। अब त्यस कारणले विभागमै हामी उद्योग विभागमै जान सक्छौँ अथवा होटेल अब ट्राभलहरूको हकमा हामी पर्यटन विभागबाट पनि जान सक्छौँ। अथवा अब अहिले भनौँ न कतिपय उद्योगहरू उद्योग विभाग मातहतमा पर्न सक्छ, त्यो औद्योगिक व्यवसाय ऐनले त्यहाँ उद्योगको वर्गीकरण गरिदिएको छ, त्यो वर्गीकरण अनुसार चाहिँ साना उद्योगहरू चाहिँ तपाईँको घरेलु तथा साना उद्योगमा दर्ता हुने भएर अब त्यस घरेलु तथा साना उद्योगमा दर्ता भएको उद्योगको हकमा चाहिँ फेरि हामी घरेलु तथा साना उद्योग भएर जानुपर्ने अवस्था चाहिँ हुन्छ। कहाँ हामी उद्योगको रूपमा कहाँ दर्ता भएको छ भन्ने कुरा अनुसार हुन्छ। अब त्यो हेर्नुभयो भने तपाईँले साना उद्योगको रूपमा तपाईँ दर्ता हुनुभएको अवस्था छ भने घरेलु तथा साना उद्योग कार्यालयबाट जानु पऱ्यो। अब अहिले हामी प्रदेशमा गएको छौँ, सङ्घीय संरचनामा देश गइसकेपछि भने जस्तो आज बागमती प्रदेश हामी काठमाडौँ बसेर कुरा गर्दै गर्दा मेरो कुनै एउटा उद्योग, मेरो एउटा कुनै क्लाइन्टको उसको उद्योग घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता छ भने घरेलु तथा साना उद्योग कार्यालयले, उता कार्यालय हो, उसको सानो हैसियत भयो, उसले गृह मन्त्रालय अथवा चाहिँ अध्यागमन विभागलाई सिफारिस लेखेर दिने उसको त्यो चाहिँ प्रोटोकल मिल्दैन, लेभल मिल्दैन होइन। त्यसको लागि उसले के गर्यो त भन्दाखेरि उसको मन्त्रालयलाई पठाउने हो। उसको मन्त्रालय भयो भने आजको दिनमा कहाँ जानु पऱ्यो? हामी बागमती प्रदेशले हेटौँडा जानु पऱ्यो होइन।
हेटौँडा।
घरेलु तथा साना उद्योग कार्यालयले लिएको सिफारिस लिएर हामी हेटौँडामा, बागमती प्रदेशको राजधानी हेटौँडामा गएर त्यहाँको चाहिँ मन्त्रालयमा पेस गरेर त्यहाँको मन्त्रालयबाट बल्ल हामी अध्यागमन विभागलाई सिफारिस लिएर आउनु सक्ने अवस्था छ। हो, अध्यागमन विभागले के को लागि? कार्य सहमतिको लागि।
अध्यागमनले कार्य सहमति दिएपछि हामी के गर्छौँ, श्रम विभागमा जान्छौँ। श्रम विभागमा निवेदन दिइसकेपछि चाहिँ श्रम विभागले चाहिँ तपाईँको
म एउटा खालि रोकेँ हजुर, हामी श्रम जानु अघि पनि घरेलु मानिलियो विदेशी लगानी भए घरेलु रहेछ भने त्यो पनि हेटौँडा जानुपर्छ होला सिफारिसलाई,
हजुर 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 अहिले साना उद्योगको हकमा चाहिँ तपाईँको उद्योग विभागले पनि के गरेको छ भने यदि विदेशी लगानी भएको उद्योग चाहिँ साना उद्योगमा परिरहेछ वर्गीकरण भने उद्योग विभागभित्रै तपाईँको साना उद्योग हेर्ने राख्दैछ क्या अहिले,
अनि त्यहाँको सिफारिसले मान्छ।
त्यहाँको सिफारिसले मान्छ। त्यो चाहिँ विभाग भयो फेरि त्यहाँको सिफारिसले मान्छ।
ए सो हामीले यसमा एक लेभल अझ कम्प्लिकेसन आयो। सो मानिलियो प्रोसेस त त्यही भयो, एक हिसाबले हामीले सोच्दाखेरि औद्योगिक प्रवर्धन ऐनको हिसाबको कार्यालय सानो घरेलु होस् कि उद्योग विभागबाट पस्ने त्यही बाटो हो, हेटौँडा जाने कि यहाँ जाने भनेको वर्गीकरणको आधारमा पर्यो।
हजुर, वर्गीकरण र विदेशी लगानी छ छैन भन्ने कुरा हो,
विदेशी लगानी रहेछ भने त त्यो वर्गीकरण भए पनि यही शाखाबाटै मान्छ।
यहीँबाट भयो, विभागबाट भयो।
सो हामी अब जे भए पनि उद्योगबाट कट्यौँ त्यसपछि नेक्स्ट स्टेप त्यहाँको सिफारिस पाएपछि हामी जान्छौँ।
हो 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 त्यो उसले कार्य सहमतिको लागि र श्रम स्वीकृतिको लागि एकैचोटि सिफारिस लेखेर दिने भयो विभागले चाहिँ होइन।
ए ओके, हजुर हजुर,
अनि कार्य समिति नै हामी यता जान्छौँ, गृह मन्त्रालय अर्थात् चाहिँ अध्यागमन विभागमा जान्छौँ हामी अहिले पछिल्लो समय। अनि अध्यागमन विभागले चाहिँ अझ त्यो बिचमा उसको चाहिँ फेरि यो क्यारेक्टर सर्टिफिकेट भनेर चाहिँ त्यो विदेशी नागरिकको हाम्रो चाहिँ पुलिस रिपोर्ट लिएर आउनुपर्ने हुन्छ, असल चालचलन छ भन्ने कुरा लेखाएर ल्याउनु पर्ने हुन्छ।
ए
तर हामी त्यसको लागि हिँड्न पर्दैन। पछिल्लो समय अध्यागमन विभाग आफैले चाहिँ नि त्यो प्रहरी हेडक्वार्टरमा उसले आफैले पठाएर त्यहीँबाट आउने अवस्था बन्छ।
ओके,
त्यो आएपछि बल्ल उसले हामीलाई कार्य सहमति दिन्छ। उसको आएको कार्य सहमति र विभाग अथवा चाहिँ नि प्रदेश मन्त्रालयले दिएको सिफारिससँगै राखेर हामी चाहिँ श्रम विभागमा निवेदन लिएर जाने अवस्था बन्छ। श्रम विभागमा गइसकेपछि श्रम विभागले चाहिँ धेरै त्यहाँ चाहिँ धेरै लामो समय लाग्दैन, उसले हप्ताको 2 दिन, सोमबार र बिहिबार जस्तो लाग्छ मलाई अहिलेको दिनमा, सोमबार बिहिबार हप्ताको 2 पटक उसले चाहिँ विदेशीहरूलाई इन्टरभ्यू नै लिन्छ, उसले इन्टरभ्यू नै लिन्छ। सर्टेन क्राइटेरियाहरू सबै मिट गरे भन्ने कुरा सबै डकुमेन्ट त्यहाँ पुगिसकेपछि उसले त्यसपछि इन्टरभ्यूको डेट दिन्छ। त्यो इन्टरभ्यूको डेटमा चाहिँ सम्बन्धित विदेशी जो विदेशी कामदारलाई हायर गर्न खोजेको ऊ विदेशी नागरिकले सबै त्यहाँ एउटा क्राइटेरिया उनीहरूको एउटा चेकलिस्ट नै छ, त्यो चेकलिस्टमा रहेको सम्पूर्ण डकुमेन्ट लिएर त्यहाँ पेस गरिसकेपछि उसले इन्टरभ्यूको डेट दिन्छ, इन्टरभ्यू हुन्छ। इन्टरभ्यू लिएर आजको दिनमा श्रम विभागले तिमी यो कारणले चाहिँ नि तिमी फिट छैनौ भनेर फर्काएको चाहिँ त्यस्तो जानकारीमा आजसम्म छैन होइन, उसले दिन्छ नै। त्यो दिएपछि चाहिँ अनि त्यहाँ 6 महिना अवधि फीको पनि कुरा छ त्यसमा, फेरि 6 महिना अवधिसम्मको लागि 15,000, त्योभन्दा बढी भने बढीमा 1 वर्षको दिन्छ, 1 वर्षको लागि चाहिँ 20,000 राजस्व बुझाएपछि अनि श्रम विभागले बल्ल श्रम स्वीकृति दिने अवस्था बन्छ।
ओके।
तर त्योभन्दा सुरु नै हामीले चाहिँ त्यो गर्नुभन्दा कुनै कम्पनीले विदेशी कामदारलाई चाहिँ काममा लगाउनु पूर्व, सम्झौता गर्नु पूर्व चाहिँ के गर्नुपर्छ त भन्दा पहिला त भ्याकेन्सी नै अनाउन्स गर्नु पऱ्यो होइन। नेपाल त्यो सुरुकै हो, त्यो कहीँ पनि जानुभन्दा पहिले, किनभने पहिला त मैले भ्याकेन्सी अनाउन्स गरेर सेलेक्सन गरेर अनि उसँग इम्प्लोइमेन्ट एग्रिमेन्ट गरेर यो सबै डकुमेन्ट हामीले त्यहाँ बुझाउनु पर्ने हुन्छ।
प्रोसेस सुरु गर्नु अगाडि यो त उद्योगभन्दा पनि अगाडि।
त्यही भएर सुरुकै प्रक्रियामा चाहिँ हामीले के भने सबभन्दा पहिला त पत्रिकामा प्रकाशन गर्नु पऱ्यो, सूचना प्रकाशन।
यो पनि कुनै ऐन या रेगुलेसनले त गाइड भन्छ होला है, यो गर्नुपर्ने प्रक्रिया
त्यो छ, उसैले भन्छ त्यो त हाम्रो के भन्छ श्रम ऐनले पनि भन्छ।
श्रम
श्रम ऐनको अघि मैले जुन भने विदेशी नागरिकको श्रम इजाजत व्यवस्थापन सम्बन्धी निर्देशिका 2075 भन्छ, त्यसले पनि भन्छ, श्रम नियमावलीले पनि भन्छ, त्यहाँ चेकलिस्टै राखिदिएको छ होइन।
त्यसले पनि भन्छ। ओके ओके, सो यो सबै क्लियर अभाइलेबल कुरा हो,
त्यो अनुसार क्लियर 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 छ होइन। तर त्यसमा पनि हामीले विज्ञापन खुलाउँदै गर्दाखेरि चाहिँ एउटा एउटा कुरा चाहिँ केही ध्यान दिनुपर्छ भने त्यो विज्ञापन खुलाउँदै त्यो विज्ञापनमा हामीले पहिलो प्राथमिकता चाहिँ नेपाली नागरिकलाई नै दिइनेछ भन्ने कुरा चाहिँ त्यो सूचनामा हुनैपर्छ, खुलाउनै पर्छ, हो, हुनै पर्यो, हुनै पर्यो।
खुलाउनै पर्यो, हामीले भन्छ एक्सप्लिसिट हुनै पर्यो त्यो।
त्यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ विभागहरूले खै तपाईँले नेपाली नागरिकतालाई ग्राह्यता दिन्छु होइन, म प्रायोरिटी दिन्छु भनेर राख्नु भएकै छैन, तपाईँले सिधै विदेशी राख्नु भने जस्तो गरेर त्यो चाहिँ राख्नै पर्छ भने जस्तो गर्नुहुन्छ। त्यो चाहिँ अब ठ्याक्कै सूचनामै त्यो राख्नुपर्छ भनेर लेखेको चाहिँ होइन होइन। तर कानुनी व्यवस्था पनि मैले अघि भने जुन च्याप्टर 6 चाहिँ श्रम ऐनको च्याप्टर 6 विदेशीलाई काममा लगाउने अथवा श्रम स्वीकृति श्रम इजाजतको व्यवस्था गरेको छ, त्यसको उपदफा 1 मा नेपालीलाई नै प्राथमिकता दिनुपर्छ, नेपाली नागरिकबाट पदपूर्ति गर्नुपर्छ भन्ने अवस्थासम्म चाहिँ छ। सायद त्यसलाई टेकेर होला उहाँहरूले चाहिँ भ्याकेन्सी निकाल्दाखेरि तिम्रो भ्याकेन्सी नोटिसमै नेपालीलाई प्राथमिकता दिने कुरा राख्नुपर्छ है भन्ने जस्तो गर्नुहुन्छ। त्यो चाहिँ राख्न छुटाउनु हुन्न सकेसम्म त्यो चाहिँ राख्नु पऱ्यो।
लेख्न जरुरी छ।
त्यसपछि हामीले सेलेक्ट गर्दै गर्दाखेरि हामीले राखेको क्राइटेरिया त्यो भ्याकेन्सीमा हामीले जे जे क्राइटेरिया राखेको त्यो कम्पनीको आवश्यकता अनुसार त्यो क्राइटेरिया अनुसार नेपालीको परेको छ कि छैन, नेपालीको परेको छ भने नेपाली के कारणले फिट भएन, कसरी रिजेक्ट भयो, त्यो प्रमाणै पेस गर्नुपर्छ भन्छ होइन।
ओके।
विदेशीलाई के कारणले नियुक्ति गर्नु पऱ्यो, त्यो सबै खुलाएर बोर्ड त्यो कम्पनीको बोर्ड माइन्ड डिसिजनै गरेर त्यो डिसिजन यो पत्रिका उसँग भएको इम्प्लोइमेन्ट एग्रिमेन्टमा पनि यो यो कुरा खुलाउनुपर्छ भनेर ऐनले निर्दिष्ट गरिदिएको छ, नियमावलीले पनि गरिदिएको छ होइन। त्यो सबै कुराहरू खुल्ने गरी इम्प्लोइमेन्ट एग्रिमेन्ट पनि गरेपछि बल्ल हामी उद्योग विभाग अथवा पर्यटन विभाग अथवा चाहिँ घरेलु तथा साना उद्योग कार्यालय गएर निवेदन गर्न सक्ने अवस्था चाहिँ हुन्छ।
त्यसपछि मात्र बाँकी अघि मैले भनेको प्रक्रिया चाहिँ त्यसपछि बल्ल सुरु हुने अवस्था हुन्छ।
प्रक्रिया हुन्छ। सो फेरि हामी उद्योग भयो, उद्योगबाट अध्यागमन, अध्यागमनले आफ्नो गर्छ सबै।
होइन, अनि श्रम स्वीकृति आइसकेपछि अब दुईवटा कुरा भयो। एउटा भारतीय नागरिक अघि हामीले भन्यो नलिन पनि पाउने कुरा त छँदैछ, तर कोही कोही भारतीय नागरिक आफैले होइन म त लिएर गर्छु भोलि के हुन्छ थाहा छैन भने जस्तो गरेर लिँदै गर्दाखेरि पनि भारतीय नागरिकहरूमा श्रम स्वीकृति आइसकेपछि काम सकियो, किनभने उसलाई भिसाको आवश्यकता पर्दैन भारतीय नागरिकलाई।
चाहिँदैन। हो, त्यसलाई वर्क पर्मिट भन्ने त्यही हो।
तर अरू विदेशी नागरिक छन् भने त उनीहरूलाई भिसा चाहियो होइन। वर्क पर्मिट चाहिँ श्रम स्वीकृति भन्यो, उसले दियो, श्रम विभागले दियो।
हो हो,
अब त्यसपछि उसलाई फेरि नन टुरिस्ट भिसा चाहियो, गैर पर्यटक भिसा भन्छ होइन।
ओके।
त्यो भिसा लिनलाई फेरि उद्योग जानु पऱ्यो। यी मैले श्रम स्वीकृति पाएँ, मेरो यो विदेशी नागरिकलाई श्रम स्वीकृति दियो श्रम विभागले, अब मलाई उसको लागि चाहिँ गैर पर्यटक भिसा सिफारिस गरिदेऊ भनेर फेरि उद्योग विभाग जानु पऱ्यो।
ए
अथवा जुन विभागले हामीलाई सिफारिस गरेर पठाएको छ वर्क पर्मिटको लागि त्यही ठाउँमा गएर फेरि हामीले भिसा सिफारिस लिनु पऱ्यो। त्यसपछि त्यो भिसा सिफारिस लिएर बल्ल अध्यागमन पुग्नु पऱ्यो होइन।
बाफ रे बाफ,
अब यो हिसाबले तपाईँले हेर्नुभयो भने त होइन,
त्यही ठाउँ ब्याक फोर्थ ब्याक एकचोटि नभएर उद्योग जाऊ, अध्यागमन जाऊ, श्रम जाऊ, उद्योग जाऊ, फेरि अध्यागमन आऊ।
हो यो प्रक्रियालाई हेर्ने हो भने चाहिँ कहीँ न कहीँ गभर्मेन्टले अलिकति निरुत्साहित गर्न खोजेको हो जस्तो खालको चाहिँ देखिन्छ होइन।
ए
तर अब निरुत्साहित गर्न खोज्दै गर्दाखेरि चाहिँ नि भनौँ न आजको दिनमा सामान्य ज्याला मजदुरी गर्ने मान्छेहरू त आज पनि टन्न आएर काम गरेर बसिरहेका छन् विदेशी नागरिकहरूको, भन्ने मतलब भारतीय नागरिकहरू। अब त्योभन्दा अन्य मुलुकका नागरिकहरू यहाँ सामान्य मजदुरी गरेर 20-30 हजार 40 हजारको रोजगारीको लागि आएर काम गर्ने अवस्था त पक्कै पनि बन्दैन। उनीहरू आएर कसरी बस्लान् र यहाँ होइन, टिक्लान् र त्यति स्यालेरी लिएको घरमा। अब तर किन अब गभर्मेन्टले यति टाइट गरिरहेको, अब त्यो चाहिँ अब केही होला त्यसमा, केही होला। हेऱ्यो भने प्रोसेस चाहिँ लेनदेनै छ।
बुझ्न सकिन्छ।
अझ तपाईँको पहिला त के भन्थ्यो भने तपाईँको जस्तो है, जस्तो कुनै पनि विदेशी नागरिक नेपालमा आउनु पऱ्यो भने उसको पहिला आउँदा त टुरिस्ट भिसामा आएको हुन्छ। उसको टुरिस्ट भिसा भनेको म्याक्सिमम् 5 महिना हो, 150 दिन नेपालमा बस्ने अध्यागमन रुल अनुसार होइन, बढीमा 5 महिना बस्न पाउँछ भने चाहिँ यो प्रक्रिया, यो श्रम स्वीकृति अथवा श्रम इजाजतको प्रक्रिया यो लेन्दी हुन्छ भन्ने कुरा एनालिसिस गरेर है पहिला पहिला उद्योग विभागको चेकलिस्ट थियो एउटा, त्यो चेकलिस्टमा त उहाँहरूले के नै राख्नु भएको थियो भने पहिला पहिला त त्यो विदेशी नागरिकको कम्तीमा कम्तीमा 60 दिन चाहिँ यो टुरिस्ट भिसा चाहिँ बहाल रहेको तिमीले चाहिँ भिसा पेस गर्नुपर्छ है, पासपोर्ट पेस गर्नुपर्छ भन्ने थियो कि। यदि कसैको 60 दिन बाँकी छैन टुरिस्ट भिसा भने उनीहरूको त्यहाँ एप्लिकेसन दर्ता नहुने अवस्था बन्थ्यो। भन्नु खोजेको मतलब यो विभाग आफै पनि के कुरामा अवेर छ भने यो लेन्दी प्रोसेस हो है, यो टाइम लाग्छ, किनभने भोलि बिहान 5 महिनाभन्दा अगाडि बस्न पाउँदैन, कोही मान्छे एक हप्ता बाँकी होला, एक महिना बाँकी होला, प्रक्रियामा आउला, त्यसपछि ऊ कुन स्ट्याटसमा बस्ने त? भोलि बिहान त एउटा गभर्मेन्ट अरू अरू निकायलाई पनि त अब अप्ठ्यारो पर्ने अवस्था त बन्छ। त्यो भएको कारणले गर्दाखेरि होला उद्योग विभागले पहिला पहिला चाहिँ त्यो राखेको थियो, तर पछिल्लो समयको चेकलिस्टमा त्यो चाहिँ हटाएको अवस्था देखिन्छ। हुन त पछिल्लो समय हाम्रा लहरू धेरै अमेन्डमेन्ट परिमार्जन भएर अब लेन्दी नहुने, निवेदन पेस गरेको 7 दिनभित्र दिनु पनि, जस्तो यो श्रम यो कार्य सहमति र श्रम स्वीकृतिको कुरा पनि श्रम ऐनले नै तपाईँको 15 दिनभित्र दिइसक्नुपर्छ भने जस्तो गर्छ कि होइन, प्रष्ट व्यवस्थै गरिदिएको छ। श्रम इजाजत र श्रम स्वीकृति 15 दिनभित्र, निवेदन परेको 15 दिनभित्र भनिसकेपछि अलिकति अलिकति सहज चाहिँ गर्न खोजेको हो कि गभर्मेन्टले, किनभने यसलाई अलिकति छोट्याएको हो कि क्या, ताकि अनि धेरै लामो समय नलागोस् भन्ने किसिमले गर्न खोजेको हो कि जस्तो देखिन्छ। त्यो भएर पनि होला आजभोलि त्यो उद्योग विभागको चेकलिस्टमा हेऱ्यो भने त्यो 60 दिन चाहिँ कम्तीमा टुरिस्ट भिसा भएको हुनुपर्ने भन्ने खालको चाहिँ क्राइटेरिया आजभोलि देखिँदैन। नत्र पहिला पहिला त्यो पनि थियो।
यति धेरै सुन्दा त्यो एउटा चाहिँ अलिकति सहजीकरण जस्तो सुन्ने हो है, यति लामो
पछिल्लो समय सजिलो गर्दै त गएको छ, चेन्जहरू चाहिँ भएको छ लमा नभएको होइन।
यस्तो गाह्रो बनाइसकेपछि अब भिजै नलिकन काम गरायो भने के हुने होला? र मैले तपाईँको कुरा सुन्दै जाँदा त वर्क पर्मिट लिने, वर्क पर्मिट भिजा लिने, सरी यो नन टुरिस्ट भिजा लिने बेलासम्म त उद्योगकै जिम्मा जस्तो देखियो यो हेर्दाखेरि।
उद्योगले निवेदन दिने हो, उद्योगको निर्णय गर्ने उद्योगले निवेदन दिने हो।
सो यहाँ उद्योगले यसरी वर्क पर्मिट नलिएको मान्छेलाई हायर गर्यो भने उद्योगलाई के जरिवाना या के हुन एक्सन लिन सक्छ?
हजुर हजुर हजुर
त्यसै गरेर त्यो विदेशीलाई के एक्सन हुन सक्छ? के त्यो दुवैलाई लाग्न सक्ने छ यहाँ सम्भावना?
हुन्छ हुन्छ हुन्छ। किनभने तपाईँको विदेशीलाई चाहिँ एउटा कुरा के हुन्छ भने तपाईँको इमिग्रेसन रुल आकर्षित भयो, किनभने ऊ आउँदाखेरि त टुरिस्ट भिसामा आएको हुन्छ हो। अनि इमिग्रेसन रुलले के भन्छ भने एउटा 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 प्रकारको भिसामा, एउटा स्ट्याटसको भिसामा आएको मान्छेले अरू केही काम गर्न पाउँदैन भने हुन्छ, स्पष्ट त्यहाँ इमिग्रेसन रुलले भनेको छ।
स्टेटस।
भनेपछि टुरिस्ट भिसामा आएको मान्छेले काम गरेर बस्न पाएन, त्यहीँ ल आकर्षित भयो, उसलाई त त्यहीँ समातेर भोलि बिहान डिपोर्ट गर्न सक्ने अवस्था भयो, त्यहाँ 50,000सम्म जरिवाना डिपोर्ट गर्ने, नेपाल आउन सक्ने विभिन्न त्यो चाहिँ अब अध्यागमन विभागको डिजीलाई चाहिँ नि महानिर्देशकलाई त्यो अधिकार दिएको अवस्था छ होइन। भनेपछि विदेशी नागरिकलाई एउटा त्यो हुने भयो भने उद्योगको हकमा चाहिँ यदि कुनै उद्योगले आजको दिनमा विदेशी नागरिकलाई चाहिँ श्रम इजाजत तथा श्रम स्वीकृति नलिकन काममा लगाएको छ भने चाहिँ तपाईँको त्यो सङ्ख्याको आधारमा 2 लाखसम्म जरिवाना गर्न सक्ने भन्ने खालको प्रोभिजन र फेरि पटक पटक लगाएको भने चाहिँ प्रत्येक विदेशी कामदार बापत 5,000को दरले थप जरिवाना गर्ने भन्ने खालको व्यवस्था श्रम ऐनले गरेको अवस्था छ, भन्दाखेरि त्यहाँ दुई किसिमको हुने भयो। विदेशी नागरिकको लागि चाहिँ उता श्रम ऐन नियमावली लागू हुने भयो, उसले एउटा स्ट्याटस एउटा क्याटेगोरीको भिसामा बसेर अर्को काम गरेर उसले पाएको अधिकारभन्दा बढी काम गर्यो।
अध्यागमन त्यो श्रम ऐन भयो कि अध्यागमन ऐन?
अध्यागमन विदेशीको हकमा त अध्यागमन लागू भयो नि त, किनभने त टुरिस्ट भिसामा आएको छ, टुरिस्ट भिसा त उसलाई अध्यागमन विभागले सिधै दिन्छ, अरू कसैको सिफारिस चाहिएन।
अध्यागमन लागु भयो। हो हो हो, छैन छैन छैन।
हाम्रो त टिआइएमा आउँदैखेरि नै लिएर आउने अवस्था बन्छ भनेपछि उसले दिएको अधिकारभन्दा बाहिर बसेर विदेशीले काम गर्यो, उसैले कारवाही गर्ने विदेशी नागरिकको हकमा। तर उद्योगलाई त तिमीले श्रम स्वीकृति लिएर मात्र गर्नुपर्छ है भनेर श्रम ऐनले भन्दाको कारणले गर्दाखेरि तिमीले नलिकन राखेका कारणले भने श्रम ऐनले नै 2 लाखसम्म चाहिँ जरिवाना गर्ने भन्ने व्यवस्था चाहिँ छ।
कुरा सो सबै कुरा सुन्दा चाहिँ नि सुरेशजी, thank you very much, यति डिटेल दिनुभयो, धेरै क्ल्यारिटी आयो। तर अब मेरो कन्क्लुडिङ लजिकल नन लिगल सेन्समा पनि कुरा बुझ्दा चाहिँ नि सायद नेपाल जस्तो ठाउँमा सुरेशजीले नै भन्नुभयो जस्तै कोही आएर नेपालमा 20-40 हजार रुपियाँको जागिर खाने आउने भन्ने सिचुएसन हुँदै हुँदैन, बिरलै होला, त्यति डराउनु पर्ने स्थिति छैन। Conversely technical know how highly skilled मान्छेहरू आएर यहाँ नलेज स्किल ट्रान्सफर गर्ने हो भने त यो नेपाललाई नै र यहाँको नागरिकलाई अपलिफ्ट गर्ने सिचुएसन हुन्छ कि हामीले नयाँ चिज सिक्न पाउने मौका हुन्छ कि नेपालकै यहीँ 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 रहने। अब बाहिर जाने त हाम्रो नेपालको चलन भएको छ, सबजना बाहिर जाने भागिहाल्ने, तर बसिरहेको मान्छेहरू पनि एक्सपोजर भन्छ नि, सबैजना बाहिर गएर घुम्न जानु नपाउला, बाहिरको सिस्टमहरू नबुझ्ला, यहीँ बसी बसी पनि बाहिरको चिजहरू यहाँ नेपालमा आउँछ भने हामीले सिक्ने मौका पाउन सक्छौँ भने त्यसलाई टाइटन गर्नुभन्दा पनि त्यसलाई अलिक लुज गरेर रेगुलेसन हुन्छ। मिसयुज भयो भने जहिले पनि एक्ट गर्न मिलिहाल्यो नि, त्यो हेर्ने भिजिलेन्ट हुने, मिसयुज हुन्छ कि हुँदैनलाई अगाडि डराएर सतर्क हुनुको सट्टा यसको benefit is more than the risk जस्तो लाग्छ मलाई त।
हो नि, हो नि,
त्यति टाइट गर्नुपर्ने जरुरी के छ? हो, अरू लेयर्स अफ रिस्ट्रिक्सन्सहरू ल्याउनु पऱ्यो भने यो डाइनामिक हो, एकचोटि बन्दैमा संविधान होइन, चेन्ज हुनसक्छ। कतिपय सुरेशजीले भन्नुभएको जस्तै ऐन कानुनै नभए मन्त्रालयबाट पनि बन्न सक्छ। सो सायद यसलाई यति टाइट नगर्ने, दुईवटा इन्टर गभर्मेन्टल एन्टिटीहरूको कम्युनिकेसन मानिलियो, उद्योग जाऊ, अध्यागमन जाऊ, श्रम जाऊ, उद्योग, त्यो मेरी गो राउन्ड भन्छ नि, ब्याक एन्ड फोर्थ गर्नुको सट्टा एकै हाम्रो इन्भाइरोमेन्टलको आजकल के हुन्छ, इआइआईहरू गर्दा उद्योगमै आएर सब एकैचोटि प्रेजेन्टेसन गरेर पास गर्ने एउटा सिस्टम पनि सुरु भएको छ, यस्तै back and forth back and forth रोकेर।
हजुर।
त्यस्तै एकै ठाउँमा आएर यो गर्ने डिसिसन बनाएर सजिलो बनाइदियो भने उद्योगलाई सजिलो होला कि। र यो कन्भर्स एउटा कुरा चाहिँ नि विदेशी लगानी कन्सेप्चुअल पनि हामीले सोच्दाखेरि ए विदेशी कम्पनी हो, उनीहरूलाई त विदेशी चाहिन्छ, नेपाली कम्पनी हो किन चाहियो, नेपाली किन हायर नगरे भन्ने सोचलाई चाहिँ परिवर्तन गर्नु पर्ला। र नेपालको मात्र होइन, बाहिर पनि एउटा चिज चाहिँ कन्सेप्ट के हो भने इमिग्रेसनको प्रिन्सिपल चाहिँ जहाँ पनि के हो, मलाई थाहा भएसम्म आफ्नो देशमा नभएको सिपलाई मात्रै बाहिरकोलाई हायर गर्ने हो। त्यो जहाँ पनि अहिले त्यही छ। म बेलायत पढायो, अहिले बेलायतले युरोप छोडिसकेपछि जसरी हाम्रो भिजाको प्रोसेस हुन्थ्यो, हाम्रो भने मैले त गरिनँ, तर वर्क पर्मिट नेपालीहरूले जसले गर्नु पर्थ्यो त्यहाँ वर्क पर्मिटको, अहिले युरोपियनले पनि त्यहाँ देखाउन सक्नु पऱ्यो कि त्यो स्किल युकेमा नभएको भनेर देखाएर त्यो थ्रेसहोल्ड क्रस गरेपछि बल्ल भिजाको लागि एलिजिबल हुन्छ। मेरो अन्डरस्ट्यान्डिङ अमेरिकाको पनि त्यति डिफ्रेन्स छैन त्योभन्दा। सो नेपालले पनि हामीले होइन सबैलाई नै नेपालको हुँदाहुँदै सिप हुँदाहुँदै एबिलिटी हुँदाहुँदै बाहिरको ल्याउँ भन्नु त पर्दैन, तर त्यति टाइट गरेर जुन देशमा हाम्रोमा आउनु विदेशी आएर फर्स्ट वर्ल्ड कन्ट्रीको मान्छे आएर नेपालमा आएर हाम्रो कमाएर नेपाली रुपियाँमा कमाएर बेनिफिट हुने केही देख्दिनँ। So in conclusion, thank you very much. I think यसले एउटा
तपाईँलाई अलिकति मैले यो अन्तिममा यो जुन तपाईँले लेन्दीको कुरा प्रोसेसको कुरा गर्दै गर्दा एउटा पछिल्लो समय गभर्मेन्टले एउटा के चाहिँ गरेको छ भने औद्योगिक व्यवसाय ऐनमा पनि र विदेश लगानी प्रविधि संस्था ऐनमा पनि व्यवस्था छ जस्तो लाग्छ मलाई। यो वान स्टप सर्भिस सेन्टर भनेर उद्योग विभागमा एउटा राखेर अहिले गरेका चाहिँ छ होइन, सुरुवात चाहिँ छ।
हो
अब त्यहाँ तपाईँको त्यहाँ इमिग्रेसनको त्यहाँ अफिसरहरू पनि हुनुहुन्छ हुन चाहिँ, तर तैपनि फेरि हामी के छ भने यो कार्य सहमति लिन चाहिँ अध्यागमन विभाग आउनै पर्ने छ।
हो
तर लास्टको त्यो नन टुरिस्ट भिसा सिफारिस गरेपछि भिसा लिने चाहिँ मलाई जहाँसम्म लाग्छ पछिल्लो समय उद्योग विभागबाटै भइरहेको हो जस्तो चाहिँ लागेको छ।
हो
तर अब त्यो भन्दै गर्दाखेरि पनि हामी श्रम विभाग कुदिरहेकै छौँ, अध्यागमन विभाग कार्य सहमति लिन कुदिरहेकै छौँ भन्दै गर्दाखेरि त्यो लास्टको एउटा भिसा लिनलाई त्यहाँ दियो भन्ने कुराले फेरि ठुलो त नराख्ला। तर जुन उद्देश्यले त्यो वान स्टप सर्भिस सेन्टर त्यहाँ इस्टाब्लिस भएको अवस्था छ, त्यो हिसाबले वास्तवमै अध्यागमन विभागबाट कार्य समिति पनि त्यहीँबाट हुने अवस्था, तपाईँको श्रम विभागको पनि स्वीकृतिहरू त्यहीँबाट हुने अवस्था बनिदिने यदि हो भने चाहिँ वान स्टप सर्भिस सेन्टरको मकसद पनि वास्तवमा पुरा हुन्थ्यो होला र सेवाग्राहीले पनि एउटै ठाउँबाट चाहिँ सम्पूर्ण सेवा पाउने अवस्था चाहिँ बन्थ्यो होला, यदि त्यो फुल्ली इम्प्लिमेन्ट हुन्थ्यो भने चाहिँ है। तर अहिले पछि समय त्यो भएको अवस्था छैन। भिसा लिन चाहिँ मैले भने त्यहाँ अहिले दिइरहेको अवस्था छ भन्ने सुनेको छु होइन, तर कार्य समिति लिन चाहिँ फेरि अध्यागमन विभागै आउनु परिहाल्यो, श्रम स्वीकृति लिन पनि श्रम विभागै जानुपर्ने अवस्था चाहिँ छँदैछ।
मेरो एउटा त्यसमा तपाईँले भनिहाल्नुभयो, फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु, कन्क्लुड गरेर पनि चलिरहेको छ, बट एनिवेज यो वान स्टप सप भनेको त हाम्रो फरेन इन्भेस्टमेन्ट एन्ड ट्रान्सफर, विदेशी लगानीको ऐन अनुसार बनेको होइन। विदेशी लगानी भनेपछि एक्चुअली नेपाली कम्पनीले विदेशी हायर गर्न खोज्यो भने त सायद फेरि वान स्टपको दायरामा पर्दैन होला, तर यसलाई as a case study one stop गरेर चाहिँ नि एक्चुअली हामीले प्र्याक्टिसनरको रूपमा चाहिँ नि त्यो हेल्प भएको छ त्यो वान स्टपले। धेरै चिज चाहिँ नि राष्ट्र ब्याङ्क कुदौँ भन्ने पर्दैन थियो, त्यहीँ हुनुहुन्छ उहाँहरू। अध्यागमनको पनि लास्ट एक स्टेपको होला, तर उहीँ हुनुहुन्छ, त्यहीँबाट लिन सक्ने स्थिति छ। भनेपछि त्यही कन्सेप्ट, त्यही सोच राखेर वान स्टप सप, त्यो वान स्टप सेन्टरको पनि दायरा बढाउन त सकिन्छ नि त। कुनै पनि वर्क पर्मिटको यहीँबाट सबै हुने भनेर गर्नु त सकिन्छ होला। धेरै ठुलो लङ डिस्टेन्स, सुरेशजीले भन्नुभएको जस्तै त्यो धेरै एकदमै चेन्ज गर्नुपर्ने चिज देखिँदैन, अलरेडी छ, सक्सेसफुलै छ, त्यसलाई अलिकति अमेन्ड मात्रै, ट्विक मात्रै गर्ने चाहना, इन्टेन्ट भयो भने म्यान पावर र इन्टेन्ट भयो भने त्यो गर्न एकदम सजिलो होला।
म्यान पावर मात्र थपिदिने कुरा त हो,
एनिवेज यहीँ कन्क्लुड गरौँ। अब यो फर्स्ट भयो, कोहीको क्वेसन कमेन्टहरू रहेछ भने सुरेशजी यत्रो यत्रो नलेज हुनुभयो, यति डिटेल भएर उहाँले पनि हेल्प गर्न सक्नुहुन्छ, हामी पनि सक्छौँ। एज अ टिम हामी यहाँ भेरियस गान्धी एसोसिएसनमा चाहिँ भर्टिकल्सहरूको टिम छौँ। सुरेशजीले हस्पिटालिटीको भन्नुभयो, उहाँले हस्पिटालिटीको पुरा डिभिजन हेड गर्नुहुन्छ। इम्प्लोइ म्याटर होस् कि तपाईँको कन्ट्र्याक्चुअलहरू, एजेन्सीहरूसँग डिल गर्नुपर्ने, इन्टरनेसनल चेनहरूसँग गर्नेमा मेरो पनि एक्सपर्टिज छ, सुरेशजीले त्यसमा गर्नुहुन्छ। हाम्रो कम्पनी उद्योगको लागि सेपरेट टिम छ। So as a one stop shop चाहिँ नि कमर्सियल बिजनेसहरूलाई हामी गान्धी एसोसिएट्स अलवेज there help. यहीँ लिङ्क हामी गर्छौँ हाम्रो अफिसको डिटेल्सहरू पनि, सुरेशजीको म लिङ्कडिन प्रोफाइल र इमेल एड्रेस पनि यहीँ लिङ्क गरिदिन्छु मेरो समेत। र thank you.
Thank you.
ल, गेट इन टच।